आदरणीय सज्जनहरू, यहाँहरूलाई राधे राधेको सविनय विनम्र अनुरोध गर्दै आज म भानुभक्त, आदिकवि भानुभक्तका ती अमृतमय शब्दहरू यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। त्योभन्दा अगाडि एउटा मैले हुन त रामायण धेरै थरीका रामायणहरू छन्, धेरै रामायणहरूलाई चाहिँ मथेर यो अद्भुत रामायणमा उल्लेख भएको छ र त्यो कुरा तपाईहरू सामान्य आज वाचन गर्नुभन्दा अगाडि यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सज्जन, हुन त यो कथा अलि लामो छ तर संक्षेपमा म बताउँछु। आदरणीय सज्जनहरू, मन्दोदरीले जुन रावणको पत्नी भार्या थिइन्, उनले नचाहँदै नचाहँदै पनि उनको बिहा रावणसँग भएको कुरा यहाँहरूले रामायणबाट पाउनु भएको छ। अब त्यो कर असुल्ने गरी अब एक त महिमत्ता भएर ओहो चाहिँ यति महिमत्ता भएको थियो, ब्रह्माजीको वरदान शक्तिशाली रावणले चाहिँ अरू कसलाई तिर्छु, कहाँ कहाँ ऋषिहरू छन् सबै कुरा चाहिँ त्यसको आँकडा लिस्टमा राखेर सबै ऋषिहरू कहाँ गएर चाहिँ कर माग्न थाल्यो। बिचरा ऋषिहरू कुटीको एउटा छाप्रोमा बसेका थिए, अब कताबाट कर ल्याउनु ती तपस्वी मुनिहरूसँग, जसरी पनि चाहिन्छ भनेर भन्दा त्यहाँ देवमाता प्रकट हुनुभयो। हे ऋषि हो, तिमीहरूले यो दुईटा औँलाका रगत चाहिँ यस राक्षसमती छ, यसको राक्षसमती भएको रावणलाई चाहिँ प्रदान गर्नुहोस्, पछि म त्यहीँबाट चाहिँ मेरो जन्म त्यहीँबाट उदय हुन्छ भनेर वेदमाताले भने बमोजिम सबै ऋषिहरूले आफ्ना दुईटा औँलाका रगतका थोपाहरू त्यस चाँदीको चाहिँ एउटा कलशमा जम्मा गरेर रावणलाई टक्राए। रावण त्यो लिएर चाहिँ दरबार पुग्दो भयो र मन्दोदरीलाई यो विष समान हो, यसलाई नचलाउनु, सुरक्षित राख्नु है भनेर चाहिँ मन्दोदरीलाई दियो। र ऊ चाहिँ फेरि त्यो अब हान्ने राँगो फुके जस्तो गरेर बलको घमण्ड, बलको तुजु, अब राज्यको चाहिँ भार, पोजिसन, अब सबै कुराहरूलाई चाहिँ अहमताको चाहिँ पराकाष्ठ नाघिसकेका थिए। अब गएपछि अनिखेर त्यहाँबाट चाहिँ परिस्थिति गमन गर्ने, हरेक गर्ने, राम्रो चाहिँ नारीहरूलाई देख्नै नहुने, जाई लाग्ने यस्तो प्रवृत्ति देखेर मन्दोदरी अत्यन्त चाहिँ पीडित हुन गई। अब आफ्नो श्रीमानको यस्तो चाल देखेर घरमा श्रीमती हुँदा हुँदै पनि, त्यति राम्रो श्रीमती हुँदा हुँदै पनि पर स्त्री गमन गर्छ भने अब त्यो के काम लाग्यो। र त्यस्तो प्रवृत्तिले वाक्क दिक्क भएकी मन्दोदरी यसलाई चाहिँ यो सम्हालेर बस्नुभन्दा बरु मरिदिन्छु भनेर त्यो गोप्य ठाउँमा राखेको ताला खोलेर त्यो सबै चाँदीको त्योमा रहेको रगत पिन्छ। पिएपछि अब 2 महिना 3 महिना भएपछि त पेट एकदम बढ्न थाल्यो। मन्दोदरी छक्क परिन्, ओहो मैले त्यो खाएँ, मलाई गर्भ रह्यो, अब के गर्ने भनेर दिनहुँ चिन्ता गर्न लागिन्। चिन्ता पर्यो, अत्यन्त ठुलो पिर पर्यो, अब के गर्ने, एउटा नारी अब लोग्ने बाहिर गएको छ, उसलाई चाहिँ उसको चाहिँ गर्भ रह्यो, पछि लोकले के भन्ने हुन्, उसलाई साह्रै चिन्ता भयो। चिन्ता भएपछि अब के गर्ने त त्यो भन्दाखेरि अब मास पूर्ण भयो, रावण आउँदैन, अब 2-4 वर्षकै लागि चाहिँ त्यो विश्व विजेता सबैलाई चाहिँ हराउन गएको मान्छे अब त्यहीँ आफ्ना धाई सुसारे, अब उसलाई के कमी थियो र धाई सुसारेको है, अनि ल्याएर चाहिँ मतलब धाई सुसारेले त्यो सबै अब त्यतिखेर गर्भपतन गराउनलाई खोज्दा त्यहाँबाट चाहिँ एउटा तेजस्वी कन्या जन्मिन पुग्छिन्। त्यो तेजस्वी कन्यालाई त्यसै त्यो उसमा त्यो के भन्छ त्यो जसमा उनले रगत ल्याएको थियो रावणले, त्यही रगतको उसमा राखेर त्यो भाँडोमा चाहिँ के अरे र अर्को उसमा चाहिँ मोडेर चाहिँ सुरक्षित केही नहुने गरेर मोडेर त्यो बाक्सामा त्यो रगत समेत त्यहीँ राखेर अनि धाई सुसारेलाई चाहिँ अब रानीका चाहिँ धेरै हुन्छन् धाई सुसारे, अब यो लगेर तिमीले फालेर आऊ भनेर भन्छन् मन्दोदरीले। त्यसो भन्दाखेरि अब त्यो रगत लिएर तिनीहरू चाहिँ त्यो लङ्कादेखि बाहिर आए। बाहिर आए जहाँ चाहिँ जनकको राज्य थियो, त्यहाँ जनक अहिले हामी जनकपुर भन्ने गर्दछौँ। त्यो जनकपुरमा आएर चाहिँ त्यो त्यहाँ लगेर माटोमा गाडेर उनीहरू गए। गएपछि यस्तो अनिकाल पर्यो, सूर्य एकदम चाहिँ पुरा चाहिँ मतलब गर्मीले तोडले चाहिँ सय सूर्य उदय जस्तो ताप र वर्षा नहुने साह्रै एकदम अब के गर्ने भनेर सबै गुरुहरू सबैलाई भेला गराएर राजा जनकले चाहिँ राजाले आफैले हलो जोतेमा पानी वर्षा हुन्छ भनेर भने। भन्दाखेरि चाहिँ अब राजाले हल चलाउँदाखेरि त्यो त्यहाँबाट चाहिँ ठङ्ग चाहिँ त्यो हलोको टुप्पोले लाग्दाखेरि के रहेछ, हेर हेर यहाँ के रे यस्तो चाहिँ गडेको रहेछ भन्दाखेरि त्यो खोदेर हेर्दाखेरि चाहिँ त्यहाँ बालक देखे, बालक बालिका देखे। बालिका देख्ने बित्तिकै त्यो बच्चालाई देख्ने बित्तिकै बाहिर आउँदाखेरि चाहिँ ठुलो आवाज आयो, मेघ गर्जनाको साथ वर्षा हुन थाल्यो। त्यतिखेर यो बालकको रुदन, माता जगतजनीको रोदन सुरु भयो र आकाशबाट वर्षा भइरहेको छ र आकाशवाणी पनि भयो, हे राजन, तिमीले जुन पृथ्वीबाट खोदिएर पाएका जुन यो बच्चा छन् यो चाहिँ जगतजनीको अवतार हो, यसलाई राम्रोसँग लालन पालन गरेर राख भनेर माथिबाट आकाशवाणी भएको हुनाले राजा अत्यन्त खुसी भएर त्यहाँदेखि पानी पर्यो लगालग 6-7 दिनसम्म। अनि मान्छेहरू, जनताहरू, प्रजाहरू सबै हर्षित भए। अनि राजाले लगेर दरबारमा राम्रोसँग लालन पालन गर्न लागे। आदरणीय सज्जन, अब यो रावणकै को वीर्यले नभइकन ऋषिहरूकोबाट चाहिँ यो जन्म भएको कारणले गर्दा माता सीता पृथ्वीको गर्भबाट आएकी भनिन्छ र जाँदा पनि गर्भैमा चाहिँ समावेश भएर जानुहुन्छ। अब यो कथा लामो छ, त्यस कारणले गर्दा मैले सीता उत्पत्ति, सीता रावणकी छोरी भनेर यहाँहरूलाई यो अद्भुत रावणबाट मैले लिएको हो। त्यस कारणले यो सत्य तथ्य धेरैलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि हजुरहरू समस्या पुगोस् भनेर यो मैले आज हजुरहरू समक्ष बताएको छु। अब म धनुभङ्ग र बिहा सम्बन्धी लिएर यहाँहरू समक्ष आइरहेको छु। देखिन् श्री रघुनाथलाई र त्यहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति त्यहीँ गइन्। त्यहाँदेखि चल्या र जल्दी रघुनाथ गङ्गाजीका तिर झरा तरना प्रभुजीले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामी ती दुई पाउको अति असल धुलो जसै तापरो। पत्थरको हो तापनि मनुष्य शरीरको सुन्दरै स्वरूप धरो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या ढुङ्गा स्वरूप धर्दछन्।
ढुङ्गाले पनि रूप धन्य यति भन्या राम राजा मर्दछन्। तस्मात् पाउ पखाले वरिपरि वरितिरमा राम्रा शिरो पर चर्यौ। यति बात गर्यौ भन्या त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि प्रभुजीले पाउ अगाडि दिया। माझीले जसले पखाले उनी जल आफ्ना शिरो पर लिया। यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीको पर गर्या। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यसपुरी पनि जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रसन्न गर्या सबै कुशलको पाउमा शिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूजा ती ईश्वर सरी। पक्का गर्न निमित्त फेरि जनकले सोध्या ऋषि थिए पनि। जान्या जान त चित्तले त भगवान विष्णु नै हुन् भने। ब्राह्मण पुत्र यी हुन् कौन पुरुषका विस्तार हवशेष गरी। क्लेश लेश नराखी यस बखत मेरो लाग्या मन हरि। विश्वामित्रजीले सुन्या बिनती हो राजा जनकको जसै। यस्ता हुन् यी भनेर सबै ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसिकिकन गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरू त को जित्न सक्न्या थिया। रामले मारिचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी पत्नी थिइन्। पाउले तै कुल्चँदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिव धनुष छ भनियो सुनेर आया यहाँ देख्नाको मतलब छ आज ऊ यहाँ राखिरहेछौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गरेका थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौलाऊ भने तसै। यही बीचमा ऋषि धै भन्या जनकले रामले उचाल्नु धनु सीता छोरी म दिन्छु रामकन गरुन् बिहा बहुतै क्या भनौँ। साँचा मणि सुन्या त्यही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनु तसै। त्यहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थे गया। बाम हातमा सजै उचाली धनु त्यो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खेच्नुभयो तहाँ धनुषको जसै। दुई टुक्रा भई गिरो धनु त खुसी भया सब तसै। हर्षै हर्ष भयो त्यसै बखतमा सारा जनकपुरभरि। आदर खुब प्रभुले गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला ककनको धरी। छमछम पाउ गरी फेरि घरमा मङ्गल भयो त्यस घरी। मालिक हुन दशरथका खबर दिनु पर्यो ती छन् अयोध्यामा। आउन् जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउनु यहाँ। यस्तो बिन्ती जनकले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। त्यो विस्तार सुनि तसै नृपतिले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुरमा भन्या हुकुम यो गया। जम्मा लस्कर भइगयो क्षणमा जल्दी जनकपुर पुग्यो। क्या वर्णनको गरौँ त्यस बखत खाली अयोध्या भयो।
यस्ता रीतसित सब गया जति थिया सेना जनकपुरमा। दाखिल दशरथजीको हुकुमले हर्षै बडो खुब तहाँ। आदरणीय सज्जनहरू, यहाँहरूको समक्ष यो अमृतवाणी, अमृत कथा यहाँहरूको सबैमा चाहिँ पुग्न सकेको खण्डमा म आफूलाई धेरै आभारी हुनेछु। भगवान रामचन्द्रको यो कथा सबैले चाहिँ सबैसँग पुगेर सबैले सेयर गरिदिनु हुनेछ भन्ने अत्यन्त हजुरहरू समक्ष नम्र निवेदन गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।